भोले बाबा के प्यारे, आशै आशको यो भुमरीमा भरोसा चाहिँ चिलिम च्वाट पो हुँदै गइरहेको छ। सल्लाहकार सभा चाहिँ नबनाएर अन्यलता बढ्दै जाने पो भइरहेको छ। गौरवका महिला वर्ग चढेका बसहरू सडकमा ढिला ढाला हुँदै पो गइरहेको छ। जनताको शासन पारदर्शी हुनुपर्नेमा गुमराहतिर झार्न नै पो खोजिरहेका छन्। खडा खडा उभिएर बडा बडा आदेश चाहिँ तगडा रूपमा नै आइरहेको छ। कार्यान्वयनको आदेश चाहिँ कसलाई कसरी दिइँदै गइरहेको छ, मुलुकलाई कति पत्तो छ। मुलुकभरि छरिएका जनता जनार्दनहरूलाई कतिको अवगत छ। उनीहरूलाई त टाउको उठाएर हेर्ने फुर्सद छैन। यतातिर लाग्यो घरको चुलो जल्दैन, घरको चुलो जलाउन लाग्यो यतातिर के के कसले के के भ्याइसके। जनता रहेका सडक गल्ली चोक बजारतिर त अनौठा अनौठा ऐनाहरूलाई कसले कसले हो ऐना देखाएर राइना बनाएर पो छोडिँदैछ। राइना बनाएर छोडिँदैछ पो त। यसले दग्ध गरिरहेका छ। ढुक्क हुने स्थिति छैन, जिन्दगी थुक्क पो भइरहेको छ। जुन जोगी आए पनि कानै चिरेको भनेर थुक्क पो गर्नुपर्ने स्थिति आइरहेको छ। मुलुक बेखबर हो कि सरकार चाहिँ बेखबर हो, बुझ्नै नसक्ने अवस्था पो सिर्जना भइरहेको छ। सर्वोच्चको परमादेशलाई लत्याउने, अत्याउने र पत्याउँदै नपत्याउने मुलुकमा सुशासनको प्रत्याभूति दिलाउन त निकै अप्ठ्यारो र हम्मे हम्मे पो परिरहेको छ। मूर्खै मूर्खहरूको भिडमा मलाई पनि घोर पटमूर्ख बन्न पो मन लागिरहेको छ भन्ने साहित्यकारहरूको पंक्ति फेरि पनि बराबर चरितार्थ नै हुन खोजिरहेको छ पो त।